पत्रकारलाई पार्टी कार्यालयबाट निकाल्दै भित्र बैठक हुँदा हुँदै देख्न सक्नुहुन्छ मिडियामाथि नै खन्निएका छन् यति बेला नेकपा एमालेका नेता तथा कार्यकर्ता। दर्शकमा पत्रकारलाई पार्टी कार्यालयबाट निकाल्दै बाहिर जाऊ भनेर यति बेला कार्यकर्ताले देख्न सक्नुहुन्छ पत्रकारलाई नै बाहिर लहर्दै हुनुहुन्छ। भित्र बैठक हुँदा हुँदै देख्न सक्नुहुन्छ मिडियामाथि नै खन्निएका छन् यति बेला नेकपा एमालेका नेता तथा कार्यकर्ता।
एमालेका नेता कार्यकर्ताले गुन्डागर्दी देखाइरहेका छन्, देख्न सक्नुहुन्छ। मिडियामाथिको प्रतिशोध एमाले पार्टी कार्यालय च्यासलमा एमाले सबै बदमास हो त, युट्युबे बदमास हो क्या, युट्युबे बदमास हो। एमालेका नेता कार्यकर्ताहरू मिडियामाथि प्रशासन सोध्नु पाउनु पर्यो नि, प्रशासन सोध्नु पाउनु पर्यो नि। होइन, हाम्रो अधिकार यो
यो प्रतिशोध हो, प्रतिशोध। यो गृहमन्त्रीको प्रतिशोध हो। तपाईँको चाहिँ यत्रो तपाईँको चाहिँ आन्दोलनमा 42-46 सालमा आन्दोलनमा मान्छे मरेको थिएन। 10 वर्ष जनयुद्धमा 17 जना मिडिया कर्मलाई सम्मानजनक तपाईँहरूले पनि हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीलाई कसरी शनिबारको दिनमा क्रियापुत्री बस्दाखेरि जसरी सम्मान, एउटा हाम्रो देशमा क्रियापुत्री बस्दा मान्छेले छुनु हुँदैन। के यो प्रतिशोधको सरकार मुर्दाबाद भन्न चाहन्छु म। सुदन गुरुङ मुर्दाबाद।
गृहमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
गृहमन्त्रीले राजीनामा दिनुपर्छ। गृहमन्त्री चोर देश छोड, चोर देश छोड, गजेटी यो
अब के गर्नुहुन्छ तपाईँहरू के गर्नु?
पक्कै पनि आक्रोशपूर्ण जो कार्यकर्ताहरू छन् यहाँ एमाले पार्टी कार्यालयमा अलिकति स्थिति तनावग्रस्त भएको छ। केही व्यक्तिले
चाहिने कुरा लेखेको त ठिक छ, तर चाहिने एकातिर अर्कोतिर लेखेको छ।
किन एमाले काम गरेको छैन?
सचिवालय बैठकको निर्णय आउनु बाँकी छ, सचिवालय बैठकको निर्णय आउनु बाँकी छ, तपाईँले पाउनुहुन्छ।
मिडियाहरू छोडिदिउँ, हाम्रो पार्टी यता जाउँ सबैजना एकचोटि।
के भयो?
हामी सचिवालयको बैठकमा हो नि।
दर्शकमा भित्र भएको सचिवालयको बैठकको रिपोर्टिङ गर्न आएका पत्रकारलाई नै गेटबाट बाहिर जानुस् भनेर सरकारले आफ्नो अध्यक्षलाई पक्राउ गरेको रिस पत्रकारमाथि पोख्दै हुनुहुन्छ। अहिले देख्न सक्नुहुन्छ यति बेला च्यासलमा छौँ र कार्यकर्ताहरू पत्रकारमाथि खनिएको अवस्था छ र भित्र भने बैठक चलिरहेको छ र बैठकको रिपोर्टिङको लागि आएका पत्रकारहरूमाथि पनि यति बेला गेट बाहिर जाऊ भनेर हातपात गर्ने काम भइरहेको छ।
किन चुप लाग्ने?
गलत न्युज प्रसारण गर्नु। कसले हात हाल्यो? कसले हात हाल्यो? ल हट्या, गेट बाहिर जाऊ। दर्शक महानुभाव देख्न सक्नुहुन्छ अहिले केपी ओलीलाई पक्राउ गरिसकेपछि यति बेला च्यासल कार्यालयमा रिपोर्टिङका लागि आएका पत्रकारलाई यहाँबाट बाहिर निकाल्ने काम भइरहेको थियो भने अहिले देख्न सक्नुहुन्छ भित्र बैठक चलिरहेको छ र बैठकको निर्णय के आउँछ भनेर प्रतीक्षारत रहनुभएका पत्रकार सञ्चार माध्यममाथि नै यति बेला हातपात गर्ने काम भइरहेको छ। हामी केन्द्रीय पार्टी कार्यालय च्यासलबाट देखाइरहेका छौँ र केही नेता तथा कार्यकर्ताहरू यति बेला पत्रकारमाथि खनिएको अवस्था छ।
नेपाल प्रहरीको उपस्थिति पनि नदेखेको अवस्था छ। त्यसको मतलब
देख्न सक्नुहुन्छ आज केपी ओलीलाई पक्राउ गरिसकेपछि यति बेला प्रेस स्वतन्त्रता पनि यहाँ हनन गरिएको छ। सरकारले केपी ओलीलाई पक्राउ गरिसकेपछि उक्त रिस यति बेला नेकपा एमालेका नेता तथा कार्यकर्ताले देख्न सक्नुहुन्छ च्यासलमा पत्रकारमाथि नै खनिएका छन्। पत्रकारलाई हाम्रो पार्टी कार्यालयबाट बाहिर जानुहोस् भनेर रिस पोखिएको थियो र अहिले हामी तपाईँलाई च्यासलबाट देखाइरहेका छौँ भने भित्र बैठक चलिरहँदा बाहिर भने देख्न सक्नुहुन्छ रिपोर्टिङको लागि आएका पत्रकारमाथि केही बेर हातपात पनि भएको छ। गेटबाट बाहिर पठाउने कार्य भइरहेको थियो भने अहिले देख्न सक्नुहुन्छ यति बेला अवस्था।